त हजुरको इस्यु भयो कि भएन कमेन्ट गर्नुहोला है। छुटपुटको इस्यु डेट पनि 2025 सम्बन्धी जानकारी लिएर आएको छु। तेस्रो चरणको इस्यु चाहिँ अहिले हाल सकिएको छ, जुन एग्रिकल्चरको सकियो र म्यानुफ्याक्चर पहिले नै सकिसकेको थियो। त आजबाट चाहिँ एग्रिकल्चरको होइन इस्यु पनि सकिएर होइन अब चाहिँ तपाईँहरूले अब छुटपुटको इस्यु डेट कुर्नुपर्ने हुन्छ। लामो समयसम्म कोरियन भाषा पास गरेर रोस्टरमा होइन फर्म भरेर बस्नुभएको साथीहरू एप्रुभ मात्रै भएको छ होइन, कतिको रिमेडिकल गरेर बस्नुभएको साथीहरूको होइन एप्लिकेसन फाइलहरू इस्यु नभएको कारण धेरैजना तनाव तथा फ्रस्ट्रेसनमा हुनुहुन्छ। तर पनि सन् 2025 को लागि तेस्रो चरणको विदेशी कामदार छनौट प्रक्रिया इस्यु अन्तर्गत कृषि तथा पशुपालन क्षेत्रतर्फको आज अन्तिम दिन सकिएसँगै तेस्रो चरणको कामदारको छनौट प्रक्रिया सम्पूर्ण क्षेत्रका लागि सकिएको छ। यसपटकको ढिलो कामदार छनौट प्रक्रिया हुने 2025 अगस्त 19 र 20 दुई दिन रहेको छ है। अगस्तको 19 र 20 तारिकमा चाहिँ हजुरको दुई दिन चाहिँ इस्यु डेट थप इस्यु डेट रहेको छ। यस अवधिमा यदि कसैको अहिले मेडिटेसन वा हायर भएर त्यत्तिकै रहिरहेको छ भने इस्यु हुने वा हट्ने अन्तिम निर्णय हुनेछ भने केही नयाँ इस्यु पनि हुन सक्नेछ होइन, अरू नयाँको पनि इस्यु हुनेछ होइन। त्यसैले आश पनि गरौँ 19 र 20 तारिकमा है। यस तेस्रो चरण छनौटमा परेका व्यक्तिहरूलाई सेप्टेम्बर अन्तिमबाट कोरिया भित्राउने योजना कोरियन सरकारको रहेको छ। यसपटक छनौटमा पर्न सफल सम्पूर्ण व्यक्तिहरूमा धेरै धेरै बधाई भन्दै यस प्रक्रियाहरू चाँडो होस् भन्ने शुभकामना दिन चाहन्छौँ। त होइन कङ्ग्रेचुलेसन जो जसको इस्यु भएको छ त तपाईँहरूले पनि आश राख्नु होइन। अब एग्रिकल्चरतर्फको त अब डेट पनि एक्सपायर हुन थालिसकेको छ, तै पनि होप राख्नु इस्यु हुन्छ भन्ने आश राख्नु पर्नेछ होइन। र अहिले चाहिँ होइन 2025 12 तारिकदेखि 14 तारिकसम्मको लेबर कन्ट्र्याक्टहरू पनि रहेको छ। म्यानुफ्याक्चरमा 196 जना होइन र एग्रिकल्चरमा चाहिँ 64 जना रहेको छन्, यसरी रहेको छ। र जम्मा 278 जनाको इस्यु भएको छ, एलसी कन्ट्र्याक्ट आएको छ र 249 जना चाहिँ पुरुष र 29 जना चाहिँ महिला रहेको छ। इपिएस कार्यालय गोर्खाको सूचना अनुसार त आशा गर्दछु तपाईँहरूको पनि आउने इस्युमा होइन इस्यु भएर तपाईँहरू पनि कोरियाको सफल यात्रा होस्। त हस् त धन्यवाद, 감사합니다, bye bye, take care.